सबैले हात माथि उठाउँ। सबैले कुर्सीमा बस्नुभएका, वर बस्नुभएका, पर बस्नुभएका नरनारी सबैहरूले। मैले हर हर भन्छु, सबैले महादेव। हर हर
महादेव,
हर हर
महादेव।
राम्रोसँग हात उठाउनु। किन हात उठाइन्छ म अहिले भन्छु। हर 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 जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे,
महादेव, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
लोभीहरू जय जय भन्न पनि लोभ मान्छन्, हात उठाउनु पनि लोभ मान्छन्, पैसा लाग्छ भने जस्तो गर्छन्। कन्जुसहरू हात माथि किन उठाइन्छ? चोरले चोरी गरेर भाग्छ ब्याङ्कबाट, ब्याङ्क लुटेर जो चोर भाग्छ नि, पुलिसले थाहा पाउँछन्, पछाडि पछाडि पुलिस आउँछन्, पुलिसले समात्न सक्दैनन्, दौड्छ चोर, बडा चलाक हुन्छ चोर, बडा ट्यालेन्ट हुन्छ। हेर्नुहोस्, चोर जस्तो ट्यालेन्ट कोही PhD पनि हुँदैन। चोर बडा ट्यालेन्ट हुन्छ। एकजना बुवाले छोरालाई चोरी गर्न सिकायो। ए चोर, तैँले चोरी गर्न सिक पहिले, म चोरको छोरो, त चोरी गर्न सिक, चोरी गर्न सिक। चोरी गर्नको लागि, चोर बनिराख्नको लागि के गर्नुपर्छ? चोर बनिराख्नको लागि जीवनभरि चोर बनिराख्नु पर्यो नि त। चोरी सिकेपछि त डाक्टर बनिसकेपछि जीवनभरि डाक्टर बन्नु पर्यो, पाइलट बनेपछि जीवनभरि पाइलट बनिराख्नु पर्यो, ज्योतिषी बनेपछि जीवनभरि ज्योतिषी बनिराख्नु पर्यो, चोर बनिराखेपछि जीवनभरि चोर बनिराख्नु पर्यो। तर चोरीमा फेल हुनु नहुनुको लागि के गर्नुपर्छ? उसको बुवाले भने चोरीमा फेल नहुनको लागि कहिले पनि सत्सङ्ग बोलेर पनि नसुन्नु। एकपटक सत्सङ्ग सुनिस् भने चोरीमा फेल हुन्छस् त, चोरीमा फेल हुन्छस्, सत्सङ्ग नसुन्नु। एक दिन अचानक चोरी गर्दा गर्दै खुट्टामा काँडा बेज्यो, काँडा बेचिसकेपछि ठ्याक्क ढल्यो, उठ्न सकेन। उठ्न नसकेपछि त्यही नजिकै मन्दिर थियो, मन्दिरमा सत्सङ्ग भइराखेको थियो। सत्सङ्गमा ओहो सत्सङ्ग भइराखेको छ, कान बन्द गर्छ भनेर एक हातले कान बन्द गर्यो, अर्को हात तल भुइँमा थियो। कान बन्द गर्दा गर्दै एउटा शब्द सुनिहाल्यो, मनुष्य र देवतामा के अन्तर हुन्छ? हजुरहरू जानिराख्नुहोस्, मान्छे र देवतामा अन्तर त धेरै छन्, तर एउटा विशेष अन्तर के हुन्छ? हामी मान्छेहरूका पलकहरू झप्किन्छन्, आँखाका पलकहरू झप्किन्छन्। 4 मिनट लगातार कोही देख्न हेर्न सक्दैन, पलक झप्किहाल्छन्। तर देवताले घन्टौँ यसरी हेऱ्यो भने पनि देवताहरूका पलक कहिले पनि झप्किँदैनन्, देवी देवताका पलक झप्किँदैनन्। आँखा यसरी झप्कियो भने सम्झिनुहोस् त्यो देवता होइन, देवता हुँ भन्छ भने पनि झुट बोल्छ। कहिले देवताको दर्शन भयो म देवता हुँ भन्यो भने थाहा पाइराख्नु, पलक झप्के भने त्यो देवता होइन, पलक झप्के भने त्यो मनुष्य हो। देवताका पहिले पलक झप्किँदैनन्। यो कुरा सुनिहाल्यो त्यसले, 4-5 सेकेन्डभित्रै त्यति कुरा सुनिहाल्यो। ओहो मैले सत्सङ्ग सुनिहालेँ, कान बन्द बन्द गर्दा गर्दै उसले सुनिहाल्यो। देवता र मनुष्यको पहिचान यस्तो हुन्छ भने सत्सङ्गमा सुन्यो। एउटा राजाले त्यो राज्यमा चोरी गर्ने, जसले यो सुनको डल्लो चोरी गर्नेछ त्यो चोर पक्डियो भने फाँसी लट्काइनेछ, यदि चोरी गरेर पक्डिएन भने उसलाई पुरस्कार दिइनेछ। राजाले परीक्षा लिनको लागि, चोरहरूलाई समात्नको लागि यो सुनको डल्लो छ, जसले चोरी गर्नेछ त्यो चोरीमा पक्डियो भने उसलाई मृत्युदण्ड फाँसी हुनेछ, तर चोरीमा पक्डिएन भने उसलाई पुरस्कार दिइनेछ। राजाले चोरलाई फसाउनको लागि यस्तो षड्यन्त्र मचाए। एउटा त्यही चोर, त्यही सत्सङ्ग सुनेको चोरले आफ्नो चोरी कलाबाट, चोरी विद्याबाट त्यो सुनको डल्लो चोर्यो, चोरेर घरमा राख्यो।
त्यही नगरमा एउटा वेश्या बस्थी, नगरवधु। वेश्याले सोची कसको घरमा धेरै सम्पत्ति भ्रष्टाचार भएको छ, धेरै चोरी भएको छ भनी जान्नको लागि उसको घरमा जानु रे, घरको बाहिर हेर्नु रे, बजारमा जानु, यो घरको मान्छे कुन दोकानमा गएको छ, कति सामान किनेको छ, कति लाखको सोफा किनेको छ, कति लाखको गहना किनेको छ, कति लाखको कपडाहरू किनेको छ भनेर चोरलाई पत्ता लगाउन जानु भनेर त्यति बेलाको नियम थियो। एउटी वेश्याले थाहा पाई यो घरमा धेरै नयाँ नयाँ सामान गरगहना किन्दैछन्, अवश्य यही घरका मान्छेले चोरी गरेका हुन्, तर म कसरी भनौँ, यसको लागि म काली माता बनेर जान्छु। काली माताको भेष धारण गरेर त्यो वेश्या, म काली माता आएँ, हे चोर हो, तिमीहरू आफ्नो चोरी गरेको कुरा मलाई भनिदेऊ, यदि भनेनौ भने म राजालाई भनिदिनेछु, तिमीहरूलाई मृत्युदण्ड दिलाउनेछु, यदि तिमीले भन्यौ भने तिमीलाई पुरस्कार दिनेछु भनेर काली माताले भन्छन्। त्यही चोर, सत्सङ्ग सुन्नेवाला चोर बाहिर आउँछ, काली माताको दर्शन गर्छ। सबैले काली माता आउनुभयो भनेर आरती उतार्छन्, पूजा गर्छन्, माला लगाउँछन्, तर त्यो चोर हेर्छ, यदि देवी हुन् भने यिनको आँखाको पलक झप्किँदैन, देवी हुन् कि होइनन् म यसरी हेर्छु भनेर हेरिराख्छ। आँखाको पल्की झप्किन्छ, यो देवी होइन, यो कोही नौटङ्की हो, यो देवी होइन, यो काली होइन भनेर उसले ठान्छ। घरका परिवारलाई भित्र, यो देवी देवी होइन, भित्र हिँड। घरका परिवारलाई भित्र लगेर जान्छ, यो देवी होइन, यो कुनै नौटङ्की हो, उसलाई भगाउँछन्। आज एकपटक सत्सङ्ग सुन्नाले राजाले थाहा पाउँथ्यो, राजाले पुरस्कार दिन्थ्यो वेश्यालाई, राजाले थाहा पाएको भए हामीलाई मृत्युदण्ड हुन्थ्यो। आज 1 मिनेटको सत्सङ्गले गर्दा आज मेरो पुरा परिवार बच्यो भने मैले जीवनभरि सत्सङ्ग मात्र गर्नेछु भनेर त्यो चोरले चोरी गर्न छोडिदियो, सत्सङ्ग सुरु गरिदियो। सत्सङ्गको प्रभाव म सुनाउँदैछु हजुरहरूलाई। भगवानको कथा सुन्ने प्रभाव। चोरले कान बन्द बन्द गर्दा गर्दै देवता र मनुष्यको बारेमा अलग अलग छुट्याउने विषयमा सुनेको थियो। आज त्यो चोरको पुरा परिवार बच्यो, त्यो चोर सत्सङ्गी बन्यो, भगवानको भक्त बन्यो। त्यस्तै हामी पनि चोरहरू। कुरा आएको थियो हात माथि उठाउने कुरामा। हात माथि किन उठाउँछौँ? त्यो चोरलाई पुलिसले समात्न सकेनन्। अनि के गरे? पुलिसले चोरलाई समात्न सकेनन् भने के गर्छन्? ठुस्सु फायरिङ गर्छन्, आकाशमा गोली उडाउँछन्। अनि चोर डरायो, चोरले हात उठाउँछ माथि, के भन्छ? चोरेका सामान तल राख्छ, सामान पनि लैजानुहोस्, मलाई पनि लैजानुहोस्, आफ्नो जेलमा राख्नुहोस्, तर मलाई गोली हानेर हत्या नगर्नुहोस्, म शरणागत छु, मलाई आफ्नो शरणमा लिनुहोस् भनेर सरेन्डर गरिदिन्छ। उसले शरणार्थी भइदिन्छ। त्यस्तै प्रकारले हामी पनि, हे भगवान, हजुरले मेरा पाप, मेरा कुकर्महरू, मेरा अपराधहरू याद गर्नुभयो भने हजुरले कहिले पनि मलाई स्वीकार गर्नुहुन्न। त्यसैले मेरा पाप अपराध, मेरा कुकर्महरू स्वीकार याद नगरिदिनुहोस्, मेरा पाप कुकर्महरू सबै बिर्सिदिनुहोस्, मलाई आफ्नो शरणमा लिनुहोस्, मलाई तिरस्कार रूपी गोली नहान्नुहोस् भनेर हामी के गर्छौँ? हात माथि उठाउँछौँ। ल हात उठाउनुहोस् एकपटक सबै। थाहा पाउनुभयो हात किन उठाउँछौँ? हामी सबै चोर। चोर भनेको हामी जन्म जन्मान्तरका पापहरू हामीले गरेका छौँ, तर भगवान्ले याद गर्नुभयो भने हामीलाई कहिले स्वीकार गर्नुहुन्न। सबैले बोलौँ राधे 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 राधे। आवाज आएन। राधे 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 राधे, जय श्री राधे, जय श्री राधे, जय श्री कृष्ण, जय श्री कृष्ण, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव,
जय श्री राम, जय श्री राम, जय श्री राम।
जय श्री राम, जय श्री राम, जय श्री राम।
त्यसैले कन्जुसहरू हो, हात उठाउने गर्नु। हात उठाए म ठुलो मान्छे के हात उठाउँछु सोध्छ मान्छेले। हनुमान भन्दा कोही ठुला छ नि यहाँ दुनियाँमा?
10,000 हाथीको बल धारण गर्नेवाला भीमसेन, जसले जसको पुच्छर हल्लाउन सक्दैन हनुमान, त्यस्ता हनुमान जस्ता वीरले गर्ने कुरा हो भक्ति। हनुमान केवल वीर मात्र होइनन्, हनुमान जस्तो बुद्धिमान पनि कोही हुनुहुन्न। बुद्धिमताम श्रेष्ठ अतुलित बलधामम हेमशैलाभदेहम धनुजवन कृशानम ज्ञानिनाम अग्रगण्यम सकल गुण निधानम वानराणामधीशम रघुपति प्रिय भक्तम वात जातम नमामि। भीष्म पितामह जस्ता वीरले गर्ने चिज हो भगवानको भक्ति। कुन्ती माता जस्तो राजमाताले गर्ने चिज हो भगवानको भक्ति। राति पिएको नशा, राति नशा पिउँछ, बिहान नशा छुटिहाल्छ, बिहान ठिकठाक भइहाल्छ, त्यस्तो नशा पनि कुनै नशा हो? राति पिएर बिहानै छुटिहाल्ने। नशा हर चीज में है, तुझे पीना नहीं आया। ध्यानले सुन्नु, बुझ्नु। नशा हर चीज में है, तुझे पीना नहीं आया। जिंदगी बहुत हसीन है, तुझे जीना नहीं आया। जिंदगी बहुत हसीन है, तुझे जीना नहीं आया। नशा हर चीज में है, तुझे पीना नहीं आया। जुन नशा मीराले पिउनु भयो, जुन नशा नरसिंह मेहताले पिउनु भयो, जुन नशा कबीरदासले पिउनु भयो, जुन नशा सूरदासले पिउनु भयो, जुन नशा भीष्म पितामहले पिउनु भयो, जुन नशा परीक्षित महाराजले पिउनु भयो, जुन नशा चक्रवर्ती सम्राट राजा हरिश्चन्द्रले पिउनु भयो, जुन नशा हरिश्चन्द्र महाराजले पिउनु भयो, जुन नशा अम्बरीश महाराजले पिउनु भयो, मारवाडकी महारानीले मीराले पिउनु भयो जुन नशा, कृष्ण प्रेम नशा, कृष्ण प्रेम मदिरा, राम प्रेम मदिरा, त्यस्तो पिउनु नि पिउनेवाला नसेडीले भीष्म पितामहको नशा पिउनु, हल्लिनेवालाको नशा पिएर हे पियक्कड़हरू पियो,
जय हो।
तर हरिनामको नशा पिउ। भागवतले त्यही भन्छ,